देशमा अहिले विकसित पछिल्लो अवस्थाको कारणले गर्दाखेरि यसमा अलिकति समय थप गर्न उपयुक्त हुन्छ भन्ने सबैतिरबाट सुझाव आएपछि तत्कालीन आयोगले चैत 22 सम्मको म्याद थप गरेको थियो। चैत 22 सम्मको म्याद थप हुँदाखेरि 2157वटा आयोजनाहरू यो आयोजना ब्याङ्कको सिस्टममा प्रविष्टि भएका छन् र अहिले हामीले त्यसमा स्क्रिनिङ गर्ने काम गरिरहेका छौँ। कति 1 अर्बभन्दा माथिका छन्, कति 1 अर्बभन्दा कमका छन्, कति अध्ययनका आयोजना हुन्, कति चाहिँ विशेष परिस्थितिका आयोजना हुन्, यो सबै स्क्रिनिङ भइरहेको छ र केही समयभित्रै हामी यो टुङ्गो लगाउँछौँ। अब यो आयोजना ब्याङ्कको कार्यान्वयनको सम्बन्धमा नियममै आयोजना ब्याङ्कमा प्रविष्टि नभएका मापदण्डभित्रका आयोजनाहरूमा बजेट विनियोजन गर्ने कुरा त्यहाँ प्रष्टसँग उल्लेख भएको छ। त्यसैले आयोगमा त्यो प्रविष्टि भएका आयोजना ब्याङ्कमा प्रविष्टि भएका आयोजना बाहेकका आयोजनामा बजेट विनियोजन गर्नु हुँदैन। राष्ट्रिय योजना आयोगको यो भनाइ गत वर्ष पनि यही नै थियो र अहिले पनि हामी त्यही नै भनिरहेका छौँ सबै मन्त्रालय निकायहरूलाई। यद्यपि यो आयोजना ब्याङ्कमा केही सुधार गर्नुपर्ने विषयहरू छन्। हामी 2 वर्षको अभ्यास भयो यो आयोजना बैंक सुरु गरेको, यो सिस्टममै केही सुधार गर्नुपर्ने कुराहरू छन्, हामी त्यसमा अध्ययन गरिरहेका छौँ। तर आयोजना ब्याङ्कमा इन्ट्री भएका आयोजनाहरूमा मात्रै बजेट विनियोजन हुने हो भने यो आयोजना ब्याङ्कको औचित्य अझै पुष्टि भएर जानेछ।